आमा नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
खोइ सन्चै भनौँ न हजुर, अब यस्तै हो। अब यो हात खुट्टा भाँचेको छ, रोगी भएँ, आँखा कमजोरी भयो यस सालदेखि, कान सुन्ने तागत नभएर के गर्नु त, अब जानु सकिएको छैन।
अनि तपाईँ कहिले जन्मिनुभयो आमा, कहाँ जन्मिनुभयो?
खोइ जन्म चाहिँ मलाई अब भनेको साथले ओखलढुङ्गादेखि वरि, फाप्लुकदेखि वरि घिएन पो सुरुमा भन्छन् भुमाथानमा खास जन्मथलो काँकु डाँडा गाउँ।
त्यहाँ जन्मिनुभयो नि आमा।
हजुर।
अनि आमा जन्मिँदा दाजुभाइ दिदीबहिनी?
कोही नजन्मेको, म एक्का,
तपाईँ बुवा आमाको एउटै मात्रै सन्तान?
यति मात्र। बाउ
कहिले जन्मिनुभयो नि आमा, सम्झिदिनुहोस् न।
कोही नजन्मेको, अरू
कहिले, कुन मितिमा जन्मिनुभयो?
त्यो थाहा छैन मलाई। मावलीले हुर्कायो बढायो मलाई, अब त्यस्तै हो। टुरी केटी,
ए टुरी हुनुहुन्थ्यो।
टुरी केटी म।
आमाले छोड्नु भएको कि?
आमाले खस्नुभयो, आमा छोडेको।
आमा खस्नुभयो अनि तपाईँ मामलीमा हुर्किनु भयो।
बाउ हुर्कायो, काली गाईको दुधले हुर्काएको अरे मलाई। अब दुःख पाएँ नि त।
अनि बुवा त हुनुहुन्थ्यो त?
बुवापछि चोरले माऱ्यो,
चोरले के गरी, के भएको थियो त्यति बेला?
चोरले मारेको।
चोरी लागेको थियो?
अनि अब यसो पिल्सिङ थियो बाउको, चार घाइते पिल्सिङ थियो। अनि पिल्सिङ हुँदा
बुवा के गर्नुहुन्थ्यो नि?
बुवा काम केही गर्दैन थियो, उसको पिल्सिङ आउँथ्यो।
ए जागिरे हुनुहुन्थ्यो।
गाईको जागिरले चार घाइते पिल्सिङ थियो।
अनि तपाईँको नाम भनिदिनुहोस् न आमा।
पूर्णलक्ष्मी।
अनि थर चाहिँ के हो नि?
थर अब खालिङ, खालिङ राई,
खालिन राई हो? तपाईँ राई परिवारमा जन्मिनु भएको?
राई परिवार। पछि म अब यो जमाईसँग आएँ नि त,
अनि कसरी आउनुभयो त आमा?
खोइ कसरी आएँ नि अब।
माया पिरती बसेको थियो कि?
पछि यही ट्याममा काम गर्दाखेरि यहीँबाट लगेको, लगेर उता ट्याङबारी भोटाङमा यो मेरो छोरा जन्मेको।
ए
कोइलाको काम गर्थे, अब जन लाउँथे। अब न आफ्नो बुद्धिले खाएँ नि त म, अर्काको बुद्धिले होइन। जन लाउँथे, सुनारेको 14 कोठामा कोइला दिन्थे, मान्छे लाएर जङ्गलमा गएर कोइला पोले। त्यति बेला सस्तो थियो, दाउरा पानी सस्तो थियो। अनि त्यहाँबाट पछि यो श्रीमानले मलाई कता कताबाट लगेर गएर ट्याङबारी लग्यो। मलाई के थाहा, ट्याङबारी पुर्यायो र उहाँ यो एउटा छोरा एउटा छोरी जन्मेको। अनि जन्मेर पछि फेरि आयौँ। मलाई बा अब
ए तपाईँ श्रीमानको दोस्रो श्रीमती भएर आउनुभयो?
रथ यो पछि पो अब सुनायो।
हो।
अनि यो मेरो छोरछोरी थिएनन्, अनि यसलाई झिकाएर पहाडबाट झिकाएर, सानो थियो यो पनि, अनि यसलाई हुर्काएँ बढाएँ।
ए
लुक्थेँ, यो लुङ्गीमा लुक्थेँ। आमा तैँले बाँसघारीमा बाँधी राखेर फेरि त
आमा तपाईँ सानैमा टुरी भए भन्नुभयो, कतिको दुःख झेल्नु पर्यो त?
आमा दुःख त जतिको होला नि, ठेङ्गा बुनेर लुगा लाउनु पर्ने, लुगा लाउनु पाउँदिनँ थिएँ। अहिले त मलाई आइसक्छ, लुगा ल्याइदिन्छन् इसमेले, चिया पानी खानु दिइरहेका छन्। अब दुःख खेपेँ कि खेपिनँ,
त्यति बेला दुःख थियो है, खान लाउन पनि गाह्रो,
मलाई एकदम गाह्रो। अल्ल काटेर अनि उसिनेर खरानीमा उसिनेर खोलामा धोएर कमेरा माटोमा लाएर अनि
साबुन त हुँदैन थियो नि है।
के को हुन्छ त्यो एल्लो एल्लो काँडाको दाना, त्यसले लुगा धुनु पर्थ्यो। अब त्यो काँडा पनि सानो थिएँ, आमा थिएन बाउ थिएन, कसले मलाई बल्ल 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 गरेर उसिनेर लुगा धोएर लाउनु पर्यो। दुःख भोगेँ अब यो
घाँस दाउरा पनि मेलो पातो पनि धेरै गर्नुभयो।
गरेँ नि अब यहाँ आइकन मैले यो यसो यहाँ बस्दा पनि मलाई भाडामा बसेर एक घोगा मकै यही मेरो छोरा भिमेले यसरी च्यातिदिएछ, गोपाल खड्काको माथि भाडामा बसेँ, यसरी च्यातिदिएछ। अति भएर 60 रुपियाँ तिरेँ एउटा घोगा मकैको दण्ड। अब दण्ड अहिले त मलाई हैसो
दण्ड। अनि नि आमा, तपाईँ राई समुदायकी चेली, परिवारसँग आउनुभयो, त्यति बेला छुवाछुत त धेरै है, कति गाह्रो भयो होला आमालाई?
के अब पछि बुद्धि आउँदै जाँदा मलाई बहुत दुःख सुख आफै भोगेँ नि त। अब जमाईसँग आएँ, आएपछि उहाँ भोटाङमा च्याङबारीमा लगेर राख्यो, उता खाइसक्यो ठाडो मान्छे। अनि उहाँबाट पहाड यहाँ आएँ, यहाँबाट यो पर मेरो कान्छा देवर छ एउटै। अनि यहाँ लिनु पुग्यो, लिनु गएर पहाड लग्यो, पहाड गयौँ र बस्यौँ। ससुरा थिए सासूहरू। अनि उनीहरूले अब मलाई सेतो दुधहरू गर्छन् होला भन्ने आयो मनमा। म सानो दासँग आएँ भने साह्रो दुःख भोगेँ हेर्नु।
कस्तो कस्तो दुःखहरू गर्नु पर्यो त अझै सम्झे त्यति बेला? अनि ढाकरहरू पनि बोक्नुहुन्थ्यो
आमै चारजनाले घचेटेको भारी बोक्थेँ म दाउरा, यहाँ ल्याएर ड्याममै फ्याँकेँ। मरिमरि ब्रेक्नु लाग्यो फुस्सीले कोल्यानी। अनि यो घरिघरि यसो डोरेर बसेको, काल आउँदैन, काल पर्खिनु पर्यो मैले। भिमेको सबभन्दा छोरा बुहारी यही हो। ए
आमा? अनि मान्छे त धेरै बाँचौँ भन्छन्, तपाईँ चाहिँ अनि काल पर्खे भन्नुहुन्छ।
अब काल आउँदैन, दुःख पाइयो। भिमेको छोराछोरी एक तिनजना, यही हो छोरा बुहारी। यसलाई बिहे गरेर ल्याएको बुहारी हो। छोरीहरू बाहिर गएको छन्।
आमालाई अब के गर्ने रहर छ त?
मलाई के गर्नु अब, यो दुःख पाइयो, सम्पत्ति छैन, लाउनु खानु।
यहाँ जङ्गलै थियो कि फडानी थियो?
आमामामा डर लाग्दो जङ्गल। यो उ त्यहाँ तिन तले घर छ, हटिबार घारी, चिहान घारी, नानी ल्याएर फ्याँक्यो, स्याल कुट्थ्यो।
अनि छरछिमेकीहरू थिएनन्, घरहरू थिएनन्?
अहिले एउटा घर यहाँ थियो राधेको भन्ने खेती। अनि यहाँ पर चन्द्रेको बाउ थियो,
यो ठाउँलाई के भन्छ अहिले त? नौलो पथ भन्छ धरान 15 को।
केही थिएन यो घर,
यहाँ श्यामचोकमा बस्ती थियो? श्यामचोकमा बस्ती थियो?
थिएन थिएन। यो सबैले पछि बनाएको।
ए, महादेव चोकतिर बस्ती थियो?
यो कता कता एउटा एउटा
यहाँ तपाईँहरू सुरुमा आउँदा कस कसका घरहरू थिए, को को थिए छिमेकी?
एउटा ड्राइभर राजेको भन्नेको खेती हो।
ओझाहरू पनि थिए?
ओझा थिएन, तल एक घर ओझाको घर छ तल बाटोमा, त्यो बाटो घरै भन्थ्यो।
यो बाँझो गराई भन्थ्यो नि है, स्यालघारी, स्याल कुद्ने।
आमै बुझ्यो
हजुरका श्रीमान बुढा मान्छे कहिले बित्नुभयो?
भयो होला 20-25 वर्ष, धेरै भयो।
धेरै माया गर्नुहुन्थ्यो नि होइन?
गर्थेन, अब के गर्नु, भगवान्ले उसैलाई उमेरमै लगिहाल्यो। मलाई त धामी मान्छे हो, गरेन।
हस् त आमा, नमस्ते।